हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। आज चाहिँ म बिहान बिहानै आफ्नै टोलमा गाँजा फडानी कार्यक्रम भइरहेको छ। अवैध रूपमा उम्रिरहेको झाडीहरूलाई चाहिँ फडानी कार्यक्रम भइरहेको छ, त्यहाँ जान लागिरहेको छु म। र यो गाँजा फडानी चाहिँ हाम्रै कोटदेवी टोल सुधार समितिको दाईहरूले गरिराख्नु भएको छ। अब त्यहाँ गएर के कस्तो हुन्छ सबै भिडियोबाट हेर्नु होला है त। दाजु नमस्ते।
नमस्ते।
दाजु, आज हाम्रो यो कार्यक्रम विशेष के को बारेमा यसो भनिदिनु।
हाम्रो यो सिसिआरसी कलेजदेखिबाट यो मनोहरा पार्क छ यहाँ नजिकै, त्यसको यो करिडोरमा चाहिँ अवैध रूपमा उब्जेको यो गाँजा र यो झाडी छ। झाडी सुकेर अहिले एकदम ठुल्ठुलो भएको छ। मान्छेहरू लुक्न मिल्ने, मान्छेहरू अपराधी गतिविधि गरेर बस्न मिल्ने, अपराधी गतिविधि गरेर आएर लुक्न मिल्ने र आफ्ना सामानहरू पनि अवैध सामानहरू लुकाउन पनि मिल्ने र यहाँ उम्रेको अवैध रूपमा उम्रेको गाँजा जुन छ त्यो गाँजा माडेर खाने र लागु औषधको रूपमा प्रयोग गर्ने जुन अवस्था आयो त्यो अवस्थाले गर्दाखेरि हामीले अहिले कोटदेवी विद्यानगर समाज सुधार समिति आजको आयोजक संस्था हो। त्यस संस्थाको अगुवाईमा हामीले यस टोलमा नरेफाँट क्षेत्रमा जति छन् कोटसेट क्षेत्रमा सङ्घ संस्थाहरू सबैलाई आबद्ध गरेर समुदाय प्रहरी साझेदारी अन्तर्गत पनि यो कार्यक्रम आयोजना गरेको हौँ। र आजको कार्यक्रम चाहिँ सिसिआरसी कलेजदेखि मनोहरा पार्कसम्म अवैध रूपमा उब्जेका गाँजा र यो झाडीहरूलाई फडानी गरेर सफा सुन्दर करिडोर बनाउने हाम्रो अभियान हो।
आज चाहिँ यो जुन मनोहरा करिडोर क्षेत्रमा अवैध रूपमा जो आफै उम्रेका जुन गाँजाका बोटहरू ठुल्ठुलो भइसकेको अवस्था छ र अब चाहिँ कस्तो भयो भने यो लागु पदार्थ दुर्व्यसनीहरूले यसलाई प्रयोग गर्न सक्ने अवस्था छ। यसैले अब सुकाउने, माडेर खाने, कलेक्सन गर्ने यस्तो अवस्था पुगिसकेपछि हामीले यो धेरै अब देखिएर यसलाई चाहिँ फडानी गर्नुपर्छ भनेर आज हामी जुन डोजर लगाएर पूर्ण रूपमा नष्ट गर्ने गरी गाँजा फडानी गर्छौँ।
दाजु नमस्ते।
नमस्ते भाइ, नमस्ते।
यो टोल सुधार समितिको कार्यक्रम भइरहेको रहेछ गाँजा फडानी।
हजुर।
यसमा चाहिँ ब्याकलोडर यो डोजरको काम चाहिँ धमाधम भइरहेको छ। यसमा सहयोग चाहिँ हजुरले गर्नुभएको भन्ने सुन्नमा आयो।
हजुर।
यसको बारेमा के छ त दाजुको कुरा?
यो हाम्रो टोल सुधार समिति अध्यक्ष देव चौलागाईज्यूले गाँजा फडानी गर्ने कार्यक्रम राख्नुभएको हुँदाखेरि अब यसमा व्यक्तिगत मान्छेले मात्रै गर्न नसक्ने भएको हुनाले अब म एउटा कन्स्ट्रक्सन कम्पनीमा रनिङ गरेर बसेको भएको हुनाले मैले एउटा जेसिबी दुईवटा हाम्रो यो आज यो सहयोग स्वरूप सामाजिक कार्य
हजुरको यो व्यक्तिगत तर्फबाट होइन सहयोग?
व्यक्तिगत र मेरो कम्पनी छ कमलजित निर्माण सेवा।
हजुर।
उसको तर्फबाट हामीले यो आज सहयोग गरिरहेको छौँ।
ए दिदीहरू, यो के गाँजा फडानी गर्न जाला हो?
गाँजा फडानी गर्न हिँड्दैछौँ।
गाँजा फडानी भन्दा नि अवैधानिक रूपमा उम्रेको गाँजाहरूलाई फडानी गर्न लाग्यो हामीले। अब खोलातिर चोरी डकैती त्यहाँ लुकेर बस्ने धेरै हुनुहुन्छ नि त, उहाँहरूले गर्दा समाजमा विकृति हुन्छ कि भनेर हामीले त्यस्तोलाई फडानी गर्ने, कुनै खेती गरेकोलाई चाहिँ होइन, हामीले खेती गरेकोलाई त गर्नु मिल्दैन नि त।
नरेफाँटको साइड मनोहरा खोला साइडमा भएको करिडोर लाइनमा भएको अवैध रूपमा प्राकृतिक रूपमा उत्पादन भएको गाँजाको फडानी, जसको उद्देश्य भनेको चाहिँ अहिले बढ्दो लागु औषधको सेवन कारोबार जुन छ त्यसको लागि चाहिँ निरुत्साहित गर्न र रोकथाम गर्नलाई चाहिँ र जुन अहिले अब विभिन्न टोल सुधार समिति, सामुदायिक प्रहरी साझा केन्द्र, प्रहरी वृत्त बानेश्वर, प्रहरी प्रभाग कोटेश्वर लगायत यहाँ स्थानीय सरकारवाला व्यक्तिहरूसँग सहकार्यमा चाहिँ र यो गाँजा फडानी कार्य भइरहेछ। विशेष गरी चाहिँ हामी मेन पावर सँगसँगै आज चाहिँ हामीले डोजरलाई युज गरेर यसलाई चाहिँ नियन्त्रणमा पार्ने उद्देश्यले यो कार्यक्रम भइरहेछ।